कार्कीको डरले केपी ओली भाग्छ बुढुटु।
केपी शर्मा ओलीको आजको भाषण सुनिसके पछाडि चाहिँ एउटा कुरा के पुष्टि हुन्छ भन्दाखेरि केपी शर्मा ओलीको घमण्ड अहिलेसम्म पनि कम भएको छैन र उनले आफ्नो एमालेको नेतृत्व चाहिँ कसैलाई हस्तान्तरण गर्ने खालको बाटोमा चाहिँ देखिँदैन र यो प्रगतिको बाटोमा पनि जाँदैन। र उनले चाहिँ अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याललाई चाहिँ होच्याउँदै बाबु तिमी धेरै चुतुरपुतुर नगर भन्दै सम्झाएको जस्तो उनले गरेका छन्। र अहिलेको यो गृहमन्त्रीको नाम चाहिँ मैले अहिलेसम्म सुनेको पनि थिइनँ, यो गृहमन्त्री भइसके पछाडि मात्र मैले सुने। र यो हाहुको सरकार चाहिँ देशबाट चाहिँ बनेको होइन, यो विदेशबाट बनेको भन्ने कुरा चाहिँ उनले इन्डाइरेक्टली भनेका छन्। र त्यस्तै आफूलाई चाहिँ देशबाट भाग्नको लागि चाहिँ भगौडा भन्ने खालको व्यक्तिहरूलाई पनि उनले चाहिँ सुशीला कार्कीको नाम सुनेर केपी शर्मा ओली डराएर भाग्छ भन्दै चेतावनी दिएका छन्। र यस्तो खालको चेतावनी दिइरहेका केपी शर्मा ओलीलाई चाहिँ अहिलेका गृहमन्त्री, अहिलेको मन्त्री परिषदले चाहिँ छिटोभन्दा छिटो कारवाही गर्छ कि गर्दैन यो चिज त मलाई थाहा छैन, तर उनको यो घमण्ड अझै पनि कम चाहिँ भएको छैन। र त्यस्तै